बिनिता घिसिङ जसरी कि हामीलाई ऊ आफै सुसाइड गरेको पक्कै पनि होइन। 4 महिनाको पेटमा बच्चा राखेर कोही महिला सुसाइड गर्न सक्दैन।
गर्नु भएर मेरो छोरीको चाहिँ न्याय चाहिँ दिलाइदिनु पर्यो। यति भन्दै म
तपाईको यो अमूल्य मोतीका दाना जस्ता आँसुलाई सम्हाली राख्नुहोस्।
वास्तवमा हामीलाई चाहिँ मर्डर मारेको हो तिनीहरूले, त्यो हामीलाई शङ्का लागिरहेछ। हामीले शङ्का लागेर जुन भनौँ त्यो ज्वाइँले चाहिँ अब यस्तो यस्तो खालको बिहे, एउटा मिडियासँग एउटा कुरा अनि हामीसँग एउटा कुरा, फेरि छुट्टै भेट्दाखेरि अर्को कुरा।
के अरे माइत जानेकै न्युले चाहिँ ज्वाइँले खास गरी पिटेर मारेको शङ्का चाहिँ मैले भइरहेछ र छोरीलाई अब मारेको हत्यारालाई मैले अब अहिलेसम्म के अरे पक्राउ गरेर चाहिँ मैले कानुनको डायरीमा ल्याउन सकिरहेको छैन र यो
तस्बिर आफै बोल्छ। एउटा तस्बिर हजार शब्दभन्दा पनि शक्तिशाली हुन्छ। सबै कुरा हेर्दा दाल में कुछ काला है, समथिङ there was रङ भन्ने स्पष्ट देखिन्छ।
दर्शकवृन्द, तपाईँले यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ भनेर। पछिल्लो समय एउटा घटनाले अलिकति माहौल तताइरहेको छ। एकजना बहिनीको आत्महत्या भइसकेपछि उहाँको परिवारहरूबाट जुन घरतर्फबाट कुनै पनि त्यस्ता खबरहरू र आत्महत्या भएको होइन भनेर उहाँको माइती पक्ष अहिले न्यायको खोजी गर्दै टेकुसम्म आइपुग्नु भएको छ। उहाँहरूलाई न्याय दिनको लागि साथमा सँगै PhD scholar Punya Gautam sir पनि सँगै हामीसँग हुनुहुन्छ र यो घटनाको विषयमा अलिकति दर्शकहरूलाई थोरै जानकारी, थप जानकारी गराउनको लागि र यस घटनामा के के भएको थियो भन्ने कुरा यहाँहरूलाई अवगत गराउनको लागि यहाँहरूमा आएको छु म। भनौँ न थप के थियो र घटना कसरी घटेको थियो भन्ने कुरा जानकारी गराउनको लागि आज हामीसँग पीडित पक्षका बुबा हुनुहुन्छ, त्यसै गरी उहाँका दिदी र सँगै पुण्य सर हुनुहुन्छ। सबैजनालाई कार्यक्रममा स्वागत गरेँ।
नमस्ते, धेरै
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद
धन्यवाद सबैजना मिडियालाई।
मिडियालाई।
जस्तै भनौँ न, म दिदीसँग जान चाहेँ, यो घटनाको विषयमा तपाईँसँग थोरै अलिकति सरसर्ती कसरी घटना घटेको थियो र खास के भएको थियो अलिकति जानकारी गराइदिनु न।
यो घटनाको विषय चाहिँ सुरुमा भन्नुपर्दाखेरि अस्तिदेखि नै मिडियामा धेरै दिएर आइरहेछ। हामी चाहिँ एकदम निराश भएको छ आजदेखि, किनभने घटना झुन्डेर मर्यो भनेर भनेको थियो, तर मरेको होइन। चाहिँ वास्तवमा हामीलाई चाहिँ मर्डर मारेको हो तिनीहरूले, त्यो हामीलाई शङ्का लागिरहेछ। हामीले शङ्का लागेर किटानी जाहेरीहरू दिन आउँदाखेरि किटानी जाहेरीहरू हिजो पनि हामीले दिन आएँ यहाँ टेकु कार्यालयमा, पुलिस चौकीमा दिन आएँ। हिजो पनि अब दिन मान्नु भएन उहाँहरूले, अब यसो गर त्यसो गर्नु, तपाईँहरूले यस्तो गर्दाखेरि ठिक हुन्छ, यस्तो गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर उहाँहरूले सल्लाह मात्रै दिनुभयो। तर हाम्रो जाहेरी किटानी खुद हामीले लेखेर लिएर आउँदा पनि अब उहाँहरूले लिन मान्नु भएन। अनि हिजो बेलुका पनि हामी साँझमा गएर किर्तिपुर चौकीमा गयौँ। किर्तिपुर चौकीमा गएर सर हामीले चाहिँ अब जाहेरी किटानी दिनु पर्यो, लिनु पर्यो हजुरहरूले, हाम्रो यो केसको लागि हामीलाई शङ्का लागिरहेछ। अब मृतकको श्रीमानले जुन भनौँ त्यो ज्वाइँले चाहिँ अब यस्तो यस्तो खालको बिहे, एउटा मिडियासँग एउटा कुरा अनि हामीसँग एउटा कुरा, फेरि छुट्टै भेट्दाखेरि अर्को कुरा, दुईवटा कुरा गरिरहेको छ सर। अनि वास्तवमा भएको यस्तो हो भनेर कुरा गर्दाखेरि पनि अब त्यो सुनाइ हुन सकेन। वास्तवमा यदि न्याय छ भने, साँच्चीकै न्याय छ भने, यो नेपालमा, यो नेपालको कानुनमा न्याय छ भने साँच्चीकै न्याय पाउन सकेको होस् बिनिता घिसिङले, त्यो भन्न चाहन्छु। बिनिता घिसिङ जसरी कि हामीलाई ऊ आफै सुसाइड गरेको पक्कै पनि होइन। 4 महिनाको पेटमा बच्चा राखेर कोही महिला सुसाइड गर्न सक्दैन, कोही महिला चाहिँ त्यसरी झुन्डिएर आत्महत्या गर्न सक्दैन। यो कदापि झुट हो, यो कदापि चाहिँ झुटको खेती गरेको छ यिनीहरूले, किनकि सबै मिलेमत्तो हो भन्ने हामीलाई लागिरहेको छ। हिजो बेलुका गएर चाहिँ हामीले रिक्वेस्ट गर्दा पनि अब हाम्रो निवेदन दर्ता नलिने, अहिले आएर चाहिँ अब यहाँ आएर हामीले जाहेरी किटानी गर्दा पनि लिन नमानेपछि त यो वास्तवमा के हो, हामी न्याय कहाँ छ, त्यो न्यायको खोजीमा छौँ हामी। यदि साँच्चीकै न्याय छ भने हामीलाई न्याय दिलाइदिनु पर्यो। अनि त्यही भएको कारणले गर्दाखेरि साँच्चीकै न्याय पाउन सकेको होस्। अनि बिनिता घिसिङले अनि बिनिताको बुवा हुनुहुन्छ, उहाँ बुवा एकदमै निराश हुनुभएको छ। म के गर्ने, कहीँ गएर पनि मैले मेरो छोरीको लागि न्याय पाउन सकेन, मेरो छोरी यति धेरै यस्तो थियो त्यस्तो थियो भनेर उहाँ एकदमै डिप्रेसनमा आउने अवस्थामा भइसकेको छ। अब तपाईँहरूले देख्न सक्नुहुन्न, उहाँ एकदमै चाहिँ अब भावविह्वलमा अवस्थामा हुनुहुन्छ उहाँ। अनि।
त्यही भएको कारणले हामीले सम्हालिन नसक्ने, हाम्रो पीडा त छँदैछ, पीडा सँगसँगै पनि फेरि अर्को पीडा थपिएको छ। हामीले निवेदन दर्ता गर्न नमानेको अझै पनि हामीले कोसिस गर्छौँ, अझै पनि कोसिस गर्दा पनि मानेन भने तपाईँहरू अब सबै मिडियाबाट आउनुभएको छ, संसारभर हेरिरहनु भएका दिदीबहिनी दाजुभाइ सबै तपाईँहरूले सपोर्ट, तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। यदि तपाईँहरूको सहयोग र सपोर्ट भएन भने हामीले यो हजुर हजुर हस्
हुन्छ, म थोरै बुबापट्टि भनौँ न, थोरै बुबापट्टि जान चाहेँ, किनकि तपाईँहरूले न्याय पाउनु भएको छैन। तपाईँहरूलाई किर्तिपुर प्रहरीले चाहिँ भनौँ न टेकुमा जान आग्रह गर्यो, तपाईँ त्यसपछि टेकु आउनुभयो, टेकुबाट फेरि तपाईँहरूलाई किर्तिपुरमा यो भनौँ न मुद्दा चाहिँ यहाँ चाहिँ केही पनि हुँदैन, तपाईँ फेरि किर्तिपुर जानु भनेर तपाईँहरूलाई भनिएको छ।
हजुर हजुर
किनकि तपाईँहरूलाई दुईपट्टिबाट प्रहरीहरूले पनि तपाईँहरूलाई साथ नदिएको अवस्था छ। पीडित तपाईँहरू हुनुहुन्छ, झन् तपाईँहरू पीडितमाथि झन् पीडा थपिएको छ। थोरै म बुबासँग अलिकति घटनाको थोरै अगाडिको कुराकानी गर्न चाहेँ, किनकि भनौँ न जस्तै बुबाले हिजो पनि भन्नुभएको थियो हामीलाई, छोरीले चाहिँ धेरै समयमा म माइत आउँछु भन्दा पनि कुनै दिन पनि ज्वाइँले माइत आउन दिनु भएन भन्ने कुरा पनि गर्नुभएको थियो। अलिकति थोरै बताइदिनुहोस् न बुवा।
मेरो छोरीलाई चाहिँ माइत आउँछु भनेर चाहिँ भन्दा पनि पटक पटक अब माइत नपठाएर घटना भयो। घटनाको विवरण चाहिँ ज्वाइँले माइतमै के अरे नपठाएको कारणले चाहिँ के अरे हुन अथवा अब ज्वाइँले के अरे त्यही माइतको के अरे माइत जानेकै न्युले चाहिँ ज्वाइँले खास गरी पिटेर मारेको शङ्का चाहिँ मैले भइरहेछ।
तपाईँ नरोइकन भन्नु न।
र यो केसलाई मैले के अरे उसमा चाहिँ के अरे मैले किटानी जाहेरी दिन आउँदाखेरि पनि यो टेकु कार्यालयले पनि लिनु भएको छैन र यो उसले पनि के अरे यो किर्तिपुरले पनि लिनु भएको छैन। अब मेरो छोरीले अहिलेसम्म न्याय पाइरहेको छैन र यो मेरो छोरीलाई अब मारेको खुदै भन्ने चाहिँ शङ्का भइरहेछ। र मेरो छोरीलाई अब मारेको हत्यारालाई मैले अब अहिलेसम्म के अरे पक्राउ गरेर चाहिँ मैले कानुनको डायरीमा ल्याउन सकिरहेको छैन। र यो के अरे यो हाम्रो ऊदेखि हेरिरहनु भएको यो पत्र हेरिरहनु भएको र हेर्नु भएको यो सबै दाजुभाइ दिदीबहिनी नेपालीहरूले उ गर्नु भएर मेरो छोरीको चाहिँ न्याय चाहिँ दिलाइदिनु पर्यो। यति भन्दै म
जुन तपाईँको भनौँ न छोरीको चाहिँ र ज्वाइँ बिच अलिकति केही समयमा बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही त्यस्तो भएको थियो?
अब पटक पटक भइरहेको झगडा भइरहेको रहेछ। अब छोरीले चाहिँ अब बाउ माइतीलाई अब नसुनाए, मेरो अब बाउलाई चाहिँ नभनेर चाहिँ उसले कुरो लुकाएर राखेको रहेछ। आमा उसको दाजु दिदीबहिनीहरूलाई चाहिँ अब मलाई यस्तो गर्छ उस्तो गर्छ भनेर चाहिँ भनेको रहेछ। अब यो कुरो चाहिँ मैले थाहा पाएन होइन। अनि मलाई चाहिँ भनेको थिएन, के छ भन्दाखेरि राम्रै छ बुबा भन्थ्यो। अब राम्रै रहेछ छोरी जुवाइको व्यापार भनेर बसिरहेको थियो। अनि वास्तवमा चाहिँ यसरी चाहिँ घटना घट्यो। अब घटना घटेर पछि मात्रै मैले थाहा पाएँ।
जस्तै भनौँ न
के कस्ता कुराले यातना दिनुहुन्थ्यो भन्ने कुरा कस्तो छ? कस्ता कुराहरू गर्नुहुन्थ्यो रे यातना दिँदाखेरि उहाँहरूलाई?
यातना दिँदाखेरि अब जुवाइँले अब घरि अब म सौदा हाल्छु भन्ने कुरो गर्छ अरे। घरि अब जुवाइँ के अरे छोरीलाई चाहिँ अब तिम्रो अर्कै केटा रहेछ भनेर चाहिँ तिम्रो अर्कै छोरो के अरे केटा रहेछ, तिमी अर्कैसँग लाग्दो रहेछ भन्ने चाहिँ कुराहरू भइरहेको थियो।
जस्तै अलिकति थोरै कुराहरू हामीले सुनेका थियौँ, तपाईँको भनौँ न ज्वाइँले चाहिँ पहिला पनि विवाह गर्नुभएको थियो अरे, पहिलाको घटना पनि जुन तपाईँको छोरीको जस्तै यसरी नै घटेको थियो भन्ने कुरा पनि सुनेको थियौँ, यो के सत्य हो?
खोइ अब भन्दाखेरि चाहिँ अब अर्कोले कुनै मान्छेहरूले चाहिँ त अब पहिला पनि दुईवटा दोस्रो तेस्रो बे दुईवटा बे भइसकेको भन्छन्। अनि अब हामीले चाहिँ अब उनीहरूको गाउँलेसँग हिजो पनि मैले के अरे टिचिङ हस्पिटलमा उनीहरूकै आफन्तसँग सोध्यो, सोद्धाखेरि चाहिँ अब दुईवटा बे चाहिँ भएको होइन भनेर चाहिँ उनीहरूले भन्छ।
जस तपाईँलाई भनौँ न घटनाको प्रकृति हेर्दाखेरि भनौँ न आत्महत्या नभइकन हत्या भएको जस्तो लाग्छ।
मैले अब यसो हेर्दाखेरि घटना हेर्दाखेरि अब आत्महत्या नगरेरै अब घटना भएको। अब यहाँ चाहिँ अब कन्सर्टमै अब के अरे कन्सर्टमै अब प्वाल पारेको चाहिँ डन्नै अब भित्र निकै गहिरो तालले चाहिँ चोट लागेको अवस्थामा मैले छोरीको देख्दाखेरि चाहिँ अब ज्वाइँले नै हत्या गरेको चाहिँ मैले शङ्का भइरहेछ। अब उनीहरू भन्छन्।
तपाईँको ज्वाइँले त भनौँ न हामी त्यहाँ ज्वाइँ चाहिँ काठमाडौँ हिँडेको थियो भन्ने कुराहरू पनि आइरहेको थियो भनौँ न। फेरि कोही पक्षबाट तपाईँहरूको त्यही भनौँ न ज्वाइँको घरबाट कुनै आफन्तबाट सुनिँदाखेरि उहाँ काठमाडौँ जानुभएको थिएन, घटना हुँदाखेरि उहाँ घरमै हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। तपाईँहरूलाई खास त्यसको स्पष्ट के जानकारी छ?
अब हत्याराले त जे पनि भन्न सकिन्छ, अब आफू साबित हुनको लागि त झुटो आसान पनि बोल्न सकिन्छ। अब झुटो भनेर चाहिँ म अब यसरी काठमाडौँ गएको पनि भन्न सकिन्छ। उसले काठमाडौँमै छु, मेरो के अरे मेरो बुढी परिवार मेरो घरमा यसरी मृत्यु हुने बेलामा म काठमाडौँमै छु पनि भन्न सकिन्छ। तर आफू झुटो के अरे आफू चाहिँ अब निर्दोष के अरे साबित गर्नको लागि उसले त्यो जे पनि भन्न सकिन्छ। मेरो भनाइमा अनुसारले र ज्वाइँको चाहिँ पुस्तक अनुसारले चाहिँ ऊ घरमै बसेर चाहिँ मेरो छोरीसँग के अरे लडाइँ खेलिकन चाहिँ जुधेर चाहिँ उसले चाहिँ मारेको अवस्था शङ्का चाहिँ मैले देखिरहेको छ उसको।
हुन्छ, म यो विषयमा भनौँ न थोरै पुण्य सरसँग पनि कुराकानी भनौँ जोड्न चाहेँ, किनकि घटनाको प्रकृति म पुण्य सरलाई पनि थोरै अलिकति जानकारी गराउन चाहन्छु, किनकि घाँटीको जुन डोरी लगाइएको अवस्थामा थियो, यदि आत्महत्या नै गरिएको थियो भने डोरीको प्रकृति हेर्दाखेरि पनि त्यो आत्महत्या गरेको जस्तो देखिने पहिलो कुरा। र दोस्रो कुरा के छ भने घटना भइसकेपछि आत्महत्या गरेको मान्छेको पछि ब्लड बगेको छ, जुन भनौँ न आफ्नो दुई दुई ठाउँमा चाहिँ चोट परेको अवस्था छ, ती फोटोहरू पनि उहाँहरूले देखाउनु भएको थियो। र त्यसपछि त्यति मात्र नभइकन ज्वाइँले चाहिँ भनौँ न विभिन्न समयमा माइत जानको लागि चाहिँ नदिएको अवस्था पनि हामीले सुनेका थियौँ। अब यो सरसर्ती घटना हेर्दाखेरि र अहिले उहाँहरूको अवस्था हेर्दाखेरि, किनकि कहिले टेकुबाट किर्तिपुर, किर्तिपुरबाट फेरि टेकु आउनु भएको छ, उहाँहरूको मुद्दा समेत दर्ता गर्न नमानिरहेको अवस्था छ। यो खास सरकारको तर्फबाट गल्ती हो अथवा प्रहरीको खास के हो पुण्य सर, यसको अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त मृतक बिनिता घिसिङ, बिनिता घिसिङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकमग्न परिवारलाई धैर्य धारण गर्न म गहिरो संवेदना व्यक्त गर्न पनि चाहन्छु।
हजुर,
शोकलाई शक्तिमा बदलौँ। मेरो दाजु जस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँले यहाँ आँसु चुहाउनु भयो, शोकमग्न हुनुहुन्छ, तपाईँले धैर्य धारण गर्नुहोस्। तपाईँको यो अमूल्य मोतीका दाना जस्ता आँसुलाई सम्हाली राख्नुहोस्। यहाँ अन्याय हुन पाउँदैन। षड्यन्त्र, पुरा पुर षड्यन्त्रको गन्ध मैले महसुस गरेँ। वास्तवमै उहाँ जस्तो अत्यन्तै सिधा स्पष्ट इमान्दार, लप्पन छप्पन नजान्ने, दायाँ माया नढोल्किने नकोल्टिने अत्यन्तै इमान्दार व्यक्तिले के झुट कुरा बोल्न सक्नुहुन्छ? बिल्कुल सक्नुहुन्न। त्यो पनि उहाँ 52 ठक्कर 53 गुस्सा खाएर यति शोकमग्न अवस्थामा हुनुहुन्छ। वास्तवमा मलाई पनि असह्य हुन्छ, म पनि भावविह्वल हुन्छु। यो घटना थाहा पाइसकेपछि मेरो पनि नौनारी फत्रकै गलेको छ, ओठतालु खङरङै सुकेको छ। उहाँलाई त हजारौँ हजार बिच्छीले टोकेको भन्दा पनि बढी पीडा भएको होला। दाजु, म तपाईँलाई भन्न चाहन्छु, उहाँ कहाँ जानुभयो? दिदी आउनुहोस्, यहाँ नजिक बस्नुहोस्, तपाईँले पनि केही कुरा बताउनुहोस्। म तपाईँहरूलाई केही यो पीडामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, तपाईँहरूको घाउमा मलमपट्टि लगाउन, संवेदना व्यक्त गर्न म यहाँ आएको हुँ। धेरैले नुनचुक छर्किएछन्, तपाईँहरूलाई पीडा दिएछन्। खबरदार, म भन्न चाहन्छु, न्यायको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, षड्यन्त्र विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध दरौ खरौ उभिने म पुण्य गौतम तपाईँहरूको साथमा छ। मैले धेरै कुरा बुझिसकेको छु, भिडियो पनि हेरेको थिएँ। तपाईँ नआत्तिनुहोस्, यो इन्साफको लडाइँमा अग्रिम मोर्चा सम्हाल्न म पनि तयार छु। अब म तपाईँलाई आफै केही प्रश्न राख्न चाहन्छु तपाईँहरूलाई। तपाईँको ज्वाइँको नाम के हो? ज्वाइँ भनाउँदोको नाम?
ज्वाइँको नाम जेम्स वाइबा।
जेम्स
जेम्स वाइवा, इङ्ग्लिस स्टाइलको नाम रहेछ। जेम्स के अति फेसनेबल खर्चालु हो कि एकदमै टाटो बाटो धुर्त खालको मान्छे हो कि हेर्दा सोझो देखिने?
हेर्दाखेरि त अब हाम्रो मुकुन्जिल मेरो अब म ससुरोको मुकुन्जिल देख्दाखेरि त अब सोझै टाइपले हिँड्छन्, अब ऊ भित्रभित्र त्यस्तै षड्यन्त्रको रहेछ भन्ने कुरो मैले
हजुर, अनि एउटा कुरा प्रष्ट बताइदिनुहोस्, तपाईँ जिप्रो चपाएर कुरा गर्ने मान्छे होइन, तपाईँ सफा सफा हृदयको व्यक्ति हुनुहुन्छ। पोस्टमार्टम रिपोर्टले के बतायो?
पोस्टमार्टमको रिपोर्टै आएको छैन अहिलेसम्म होइन।
हजुर,
अब भोलि अथवा पर्सि एक हप्तामा आउँछ भन्ने चाहिँ
पख्नुहोस्, यो इन्टरभ्यू फिनिस भइसकेपछि कसै उजुरी लिन मानेन, किन मानेन, म जान्छु तपाईँहरू त्यहाँ। एकछिनपछि हामी जाउँला। साथीहरू, सबै साथीहरूले क्यामेरा स्ट्यान्ड बाई राख्नु होला। अब म चुरो कुरोमा आउन चाहन्छु। ती कलिली पेटभित्र हुर्किरहेकी ती 4 महिनाकी अत्यन्तै सुन्दर अब बच्चा भनौँ, त्यो भ्रूण के अपराध थियो? ती गर्भवती महिलाको के अपराध थियो? कति वर्षको हुनुहुन्थ्यो?
20 वर्षको।
हेर्नुहोस् त, 20 वर्षको कलकलाउँदो जवानीमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर, धेरै सपनाहरू आँखामा बुन्नु भएको थियो, धेरै दुःख गरेर 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःखहरू बेहोरेर उहाँ अहिलेसम्म आउनुभयो र उहाँहरूले हुर्काई बढाइ गर्न, लालन पालन गर्न कम त मेहनत गरेको कुरा बुझिँदैन। मैले भिडियोमा पनि हेरेको थिएँ, धेरै मेहनत गर्नुभयो तपाईँहरूले। तपाईँको अत्यन्तै आँखाकै नानी जस्ती ती तपाईँकी छोरी जसको आत्महत्या भएको छ या हत्या भएको छ, त्यो जानी जान्नु पर्यो।
पुण्य सर, थोरै भनौँ न यो विषयमा थोरै मैले तपाईँलाई प्रश्न गरिहालेँ।
हजुर
हिजो केही महिना अगाडि मात्र भनौँ न रञ्जना मैनाली र रवि रुवाली बिच पनि यस्तै घटना घटेको थियो।
हजुर
उहाँको पनि आत्महत्या भएको थियो, तर आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको मुद्दामा रञ्जनाले भनौँ न एक रात धरौटीमा पनि छुट्नु भएको थियो हो।
हजुर,
अब यो घटना सरसर्ती हेर्दाखेरि पक्कै पनि पीडित जो हुनुहुन्छ उहाँ जो मर्नुभयो उहाँले पनि ज्वाइँको कारणले गर्दाखेरि आत्महत्या गर्न त बाध्य हुनुभयो हो। केस त आत्महत्या हत्या नभए पनि आत्महत्या दुरुत्साहन गरेको मुद्दामा त उहाँलाई कानुन कारबाही हुनुपर्ने होइन।
हेर्नुहोस्, म विथ एभिडेन्स बोल्छु, तथ्य र तर्कको आधारमा बोल्छु। मेरो तर्कको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन। आज मलाई पनि ज्वरो आएको छ, रुगा लागेको छ, घाँटी क्याक्कै भएको छ, दबाई खाएर केवल तपाईँहरूको निम्ति म यहाँ आएको, नत्र यहाँ आउने मेरो अरू काम थिएन, एउटा सानो अरूको काम पनि थियो, तर तपाईँहरूको लागि म यहाँ बसेको छु। किन बसेँ? म तपाईँलाई भन्न चाहन्छु, म 100% अथवा 95% हत्या नै हो भनेर किटान गरेर भन्न सक्दिनँ, तर तथ्य र प्रमाणहरूले के बताइरहेका छन्? तपाईँहरूले क्याटेगोरिकली राख्नुभयो, घाउ छ, चोट खत छ भनेपछि त्यो
थोरै त्यो घाउको फोटो छ भने थोरै देखाइदिनुहोस् न हामीसँग।
घाउको फोटो पनि देखाइदिउँ, आदरणीय दर्शकवृन्दहरूले त्यो हेर्नुहुन्छ। हजुर, मोबाइलमा तपाईँहरूले राख्नुभएको होला अथवा यसमा होला, कृपया क्यामराम्यान साथीहरू सबैले यो खिचिदिनु होला।
खिचिसके
हजुर, यो तपाईँले नै देखाइदिनुहोस्।
देखाउनु, पुण्य सरले नै देखाउनुहोस्, ठिक छ,
मैले देखाइसकेको छु हिजो कति दिन।
हजुर, ल हेर्नुहोस्, स्पष्ट तस्बिर आफै बोल्छ।
सिधा देखाउनुहोस्।
एउटा तस्बिर हजार शब्दभन्दा पनि शक्तिशाली हुन्छ। के बताउँछ यो तस्बिरले? म आक्रोशित भएको छु, यद्यपि भावविहल पनि छु, शोकमग्न पनि छु। अर्को पनि देखाइदिउँ, ल हेर्नुहोस्, के यो तस्बिर आफै बोलिरहेको छैन? यो पनि हेर्नुहोस् तपाईँहरूले, यी सारा फोटाहरू साक्षी छन्, फड्के किनाराको साक्षी भएर धेरै मान्छे बकिरहेका छन्। यसको अर्थ के?
यो मारिरहेको अवस्थामा भेटेको फोटो यो।
जुन पुण्य सर भनौँ न घटनामा अलिकति डोरी चाहिँ आत्महत्या, फेरि अलिकति थोरै पुण्य सरपट्टि जान चाहे किनकि तपाईँ एउटा विशेषज्ञ जस्तो मान्छे पनि हुनुहुन्छ होइन।
ठिक छ, यसलाई राख्नु।
जस्तै आत्महत्या गरेको खण्डमा डोरी चाहिँ भनौँ न कानको छेउमा पुगिन्छ भन्ने पनि सुन्छौँ, तर डोरी चाहिँ जुन घाँटीमा लगाइएको डोरी छ, जुन डाम छ, त्यो डोरी चाहिँ बिचको घाँटीको बिच भागमा छ कि यस्तो पनि हुन्छ आत्महत्यामा?
तपाईँले दरै प्रश्न गर्नुभयो तथ्यसहित, तथ्य र प्रमाणको आधारमा बोल्नुपर्छ। हामीले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भएर मलाई कसैको पक्ष लिनु छैन, कोल्टिनु छैन, ढल्किनु छैन। मैले त न्यायको पक्षमा जबसम्म अन्याय परेको पक्षलाई इन्साफ मिल्दैन तबसम्म पुण्य गौतम पनि चैनको निन्द्रा सुत्नेवाला छैन। तपाईँले जे भन्नुभयो वास्तवमा घटनास्थलको प्रकृति हेर्दा चस्मादित गवाहहरू, प्रत्यक्षदर्शीहरू, त्यो घटनामा संलग्न वरिपरिका छिमेकीहरू सबैले बताएको मैले मिडियामा हेरेँ, इष्टमित्रहरूले पनि भने, सबैले भनेका छन्। सबै कुरा हेर्दा दाल में कुछ काला है, समथिङ there was रङ भन्ने स्पष्ट देखिन्छ। म भन्न चाहन्छु अनुसन्धान गर्नुपर्छ, गहिरो अनुसन्धान गर्नुपर्छ। तथ्य प्रमाणको आधारमा यदि उहाँको ज्वाइँ निर्दोष देखिन्छ भने क्लिन चिट दिनु पर्यो, होइन दोषी देखिन्छ भने तीन त्रिलोक 14 भुवन आकाश पताल धुई पताल खोजेर पनि जो हत्यारा हो, जसले क्रूर हत्या गरेको छ, कडाभन्दा कडा सजाय हुनुपर्छ। र यदि उहाँको ज्वाइँ निर्दोष हो भन्ने कानुनले पुष्टि गरे भने हामीलाई भन्नु के छ र? तर त्यो तथ्य र प्रमाणमा आधारित हुनु पर्यो। दोषी हो भने कारवाही हुनु पर्यो, निर्दोष हो भने क्लिन चिट दिनु पर्यो, तर अनुसन्धान चाहिँ गहिरोसँग हुनु पर्यो है। अहिले उहाँ न्यायको ढोका ढकढकाउन आउनुभएको छ। अदालत भनेको न्यायको मन्दिर, जहाँ न्यायमूर्तिहरूलाई हामीले वास्तवमै एउटा न्यायका पुजारी सम्झिन्छौँ। धृतराष्ट्र होइनन्, गान्धारी पट्टी बाँधेका छैनन्। आँखा खोल्नु पर्यो, हेर्नु पर्यो, हात लम्काउने आँखा चम्काउने काम नगरियोस्। धृतराष्ट्रको जस्तो पट्टी बाँधेर बस्नु भएन। र उहाँहरू इन्साफको भिख माग्दै रुँदै कराउँदै बलिन्द्र धारा आँसु बगाएर बडा बिचरा ओठतालु खङ्ग्रङ्गै सुकाएर हेर्नुहोस् यस्तो अवस्था छ, जिउ सुकेको छ, दिनमा भोक न रातमा निन्द्रा छ। कठैबरा उहाँहरूको अवस्था देख्दा मलाई पनि भक्कानो छुटेर आउँछ। यो अवस्थाले मलाई मभित्रको आक्रोशको ज्वालामुखी पनि दन्काएको छ। देश विदेशमा रहेका देशभक्त साथीभाइहरू, मानवतावादी साथीभाइहरूलाई म के भन्न चाहन्छु भने अब यहाँ इन्साफ त भएरै छाड्छ। यो इन्साफको लडाइँमा तपाईँहरूको पनि हात हुनुपर्छ र कुनै पनि मान्छेले अकालमा जीवन खेर फ्याँक्न पाउँदैन, दिनु हुँदैन, इन्साफ हुनुपर्छ। यहाँ आज मिडियाको चमत्कारिक विकास भएको छ। तपाईँहरू जस्तो मेन स्ट्रिम भन्छु म यो मिडियालाई, सोसियल मिडियाले महत्त्वका साथ यो भिजुअल खिचिरहेको छ। म भन्न चाहन्छु न्यायाधीशहरूलाई पनि र कुर्सीमा बसेका गल्लावालहरू जो कानुनको नौसिङ पहिलाउनको निम्ति महारथ हासिल गर्नुभएको छ। तपाईँहरूले सत्य तथ्य अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। तपाईँहरूले सच्चाइलाई सामनेमा ल्याउनुपर्छ। यदि त्यहाँ अन्याय भयो, पेलपाल जेलपाल ठेलठाल भयो भने सडकमा उत्रिन जुनसुकै ठाउँमा जान म पनि तयार छु।
हुन्छ पुण्य सर, तपाईँको अमूल्य समय र यहाँहरूको बुबाहरूको पनि अमूल्य समयको लागि धन्यवाद र पुण्य सरले यो घटनालाई साथ दिनुहोला।
अब म अहिले जान्छु, तपाईँहरू हिँड्नुहोस् ल, सबैजना हामी जाउँ त्यहाँ।
हस्, धन्यवाद। हस् हस् हस्।
के रहेछ घटनाको विषयमा अलिकति फलोअप गरौँ।